मार्न र मर्न लगाउने यी अपराधीहरू अहिले पनि भाषण गर्दैछन्। या त वर्दी फुकाल, या त वर्दी फुकाल, या त अपराधीहरूलाई समातेर खोरमाल। आम नेपाली जनताको आवाज हो यो। त्यो भद्रकालीको सेनाको नेतृत्वलाई थाहा छ कि छैन मलाई थाहा छैन। नेपाल प्रहरीका यी माथि बस्ने हाकिम साहबहरूलाई थाहा छ कि छैन मलाई थाहा छैन, तर मलाई थाहा छ र भद्रकाली आमालाई थाहा छ। त्यो देवीको थान भत्काएर, मेरो कुल देवताको थान भत्काएर, ती त्रिशूलहरू फुटाएर, ती घण्टहरू फुटाएर बाबुराम र प्रचण्डले यी उभिएका प्रतिधारी मेरा दाजुभाइ दिदीबहिनीहरूलाई मारेर जब यो देशमा युद्धको आतंक सिर्जना गर्यो, त्यसपछि मैले थाहा पाइसकेका थिएँ। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह, श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह। यस्तो आवाजले तर्सिँदैनन् देशद्रोहीहरू। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह, राष्ट्रिय शक्ति नेपाल, राष्ट्रिय शक्ति नेपाल। अहिले यो देशको प्रधानमन्त्री शेरबहादुर देउबा हुनुभएको छ। यो कस्तो राजनीति चल्यो यो 30 वर्षमा भने त्यो 2 दशकदेखि मैले प्रत्यक्ष हेरिराखेको छु यो देशको राजनीतिलाई। आफ्नै देशका दाजुभाइहरूलाई एक अर्काको शत्रुको बीचमा, शत्रुको रूपमा उभ्याउने र गौडा ढोकेर मार्न र मर्न लगाउने यी अपराधीहरू अहिले पनि भाषण गर्दैछन्। यिनका भाषण सुन्नेहरू पनि छन् नेपालमा। म यो किन भन्दैछु भने म कालीकोट जिल्लाबाट 58-57 सालमा युद्धको बेलामा 500 जना पैदल यात्री ल्याएर ए अपराधीहरू हो, यो युद्ध रोक भन्ने मान्छे म हो, पहिलो व्यक्ति हुँ म। म दाबीका साथ भन्छु, भद्रकालीमा हामी अनसन बसेका थियौँ। त्यो भद्रकालीको सेनाको नेतृत्वलाई थाहा छ कि छैन मलाई थाहा छैन। नेपाल प्रहरीका यी माथि बस्ने हाकिम साहबहरूलाई थाहा छ कि छैन मलाई थाहा छैन, तर मलाई थाहा छ र भद्रकाली आमालाई थाहा छ, अरूलाई नभए पनि। त्यसो भएको हुनाले यो देश समाप्त पार्ने डिजाइन अन्तर्गत यिनीहरूले राजनीतिक व्यवस्थालाई चलाए। यो अमानवीय राजनीतिक सत्ता र व्यवस्थाका विरुद्ध नेपाली जनतालाई सङ्गठित गर्नका निमित्त राष्ट्रिय शक्ति नेपालको जन्म भएको हो। यो यहाँहरूलाई म दाबीका साथ यो कुरा म भन्दैछु। म यहाँहरूलाई अर्को के पनि भन्दैछु भने धेरै मान्छेहरूलाई भरम परेको छ कि केशर बहादुर विष्ट फेरि राजनीति गर्न आयो भनेर। म पशुपतिनाथलाई साथी राखेर, गुरु गोरखनाथलाई साथी राखेर म त्यो गुठीको रैती भएको हुनाले म यहाँहरूसँग बिन्ती गर्छु, केशर बहादुर विष्टलाई तपाईँले नेतृत्व गरिदिनुहोस् हामीलाई केटाकेटी भने पत्याएन नेपालीले भनेर अगाडि राख्या हो। उहाँ आफ्नो खुसीले आएको होइन। नेपाली तपाईँ हामी जस्ता दाजुभाइहरूको हजारौँ दाजुभाइहरूको अनुरोध उहाँले चाहिँ स्वीकार गरेर यो राष्ट्रिय शक्ति अभियानको नेतृत्व लिनुभएको हो। यो कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। म थोरै यहाँहरूसँग धर्मका बारेमा पनि म अनुरोध गर्न चाहन्छु। त्यो के भने, मेरो मस्टो मान्छौँ हामी, म दाडे मस्टो भन्ने मेरो कुलदेवता थियो, रूपा देवी भन्ने देवी थिइन्, म अहिले यहीँबाट देखिराखेको छु। 4 घन्टा लगाएर त्यो डाँडामा पूजा गर्न जान्थ्यौँ हामी। त्यो देवीको थान भत्काएर, मेरो कुलदेवताको थान भत्काएर, ती त्रिशूलहरू फुटाएर, ती घण्टहरू फुटाएर बाबुराम र प्रचण्डले यी उभिएका वर्दीधारी मेरा दाजुभाइ दिदीबहिनीहरूलाई मारेर जब यो देशमा युद्धको आतंक सिर्जना गर्यो, त्यसपछि मैले थाहा पाइसकेका थिएँ यहाँ के अर्कै चिज आइलाग्यो है। राजादेखि रङ्कसम्मले विवेक प्रयोग गर भनेर कर्णालीमा जन्मेको एउटा फुच्चे आजभन्दा 20 वर्ष पहिला, हिसाब गर्नुहोस् कति वर्ष भयो, 24 वर्ष पहिला 500 दिन पैदल हिँडेर काठमाडौँ आए। मेरो जन्ती होइन त्यो, मैले बिहा गरेर जन्ती ल्याएको होइन। देश रोएको थियो, जनता बस्तीमा बस्न सक्ने स्थिति थिएन। एकजना प्रहरी गाउँमा जाँदाखेरि जुवाडीहरू, नचाहिँदा काम गर्ने फटाहरू, समाजमा होहल्ला मचाउनेहरू भागाभाग हुन्थे। एउटा कालो छडी रातो टोपी लगाएको एउटा राज्यको सुरक्षाकर्मी जाँदाखेरि गाउँ हल्लिन्थ्यो। 200-300 जना सुरक्षाकर्मीहरू हतियारसहित गाउँमा जाँदा तिनीहरूमाथि हमला गरेर सेनाका भ्यारे खानेर, प्रहरीका भ्यारे खानेर सत्तामा आएकाहरूलाई यी वर्दीधारीहरूले किन सुरक्षा दिइराखेका छन्? मैले अचम्म त्यो लागेको छ मलाई। या त वर्दी फुकाल, या त वर्दी फुकाल, या त अपराधीहरूलाई समातेर खोरमा हाल। आम नेपाली जनताको आवाज हो यो। मलाई थाहा छ, राष्ट्रिय शक्ति नेपाललाई थाहा छ, राज्यका सुरक्षाकर्मीहरूको शिर निहुरिन दिँदैनौँ हामी। राष्ट्रिय सुरक्षा अङ्गलाई कमजोर बनाउने अपराधीहरूसँग बदला लिने हैसियत राख्छ नेपाली जनताले। त्यसको नेतृत्व राष्ट्रिय शक्ति अभियानले गर्छ। त्यसो भएको हुनाले म संक्षिप्त वक्तव्य हो मेरो। अरू मभन्दा धेरै विद्वान बुद्धिजीवीहरू, आदरणीय व्यक्तित्वहरूका वक्तव्यहरू छन्। यो राजनीतिक व्यवस्था होइन, यो धर्मले चलाएको देश हो। राजनीतिक नेतृत्व अधर्मी भयो भने यस्तै हुन्छ शासन व्यवस्था। त्यसो भएको हुनाले अधर्मीहरूलाई सत्ताच्युत गर्नका निमित्त यो काठमाडौँको नेवार समुदायले बल प्रयोग गरेन भने, यो समूह मैले अघि भने, मैले मन्दिरका पूजा गर्न छाडे, मेरा मन्दिर भत्काइँदा म भागेर आएँ। बाबुराम भट्टराईले कथा हो, यही कुमारी जात्राको पैसा रोक्ने बेलामा मानेन नेवारी समुदायले, दिन बाध्य भए यी अधर्मीहरू। पशुपतिमा पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पशुपतिमा डिस्टर्ब गर्न खोजे, त्यहाँ पनि सकेनन्। यो धर्म जोगाउने र राष्ट्र जोगाउने त यो नेवार समुदायको रहेछ। म त भगुवा, म जस्ता भगुवाले अब सक्दैन। राजधानीको काठमाडौँको नेवार समुदायले देश बोल्यो भने, यसले राज संस्थालाई काँध हाल्न तयार भयो भने यसको पनि मान रहला, यसको धर्म रहला, संस्कृति रहला, यो देश बाँच्ला, अन्यथा सम्भव छैन। अन्त्यमा म भारतीय शासकवर्गलाई र मित्र राष्ट्र चीनका शासकवर्गलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूको देशको सुरक्षा गर्ने दायित्व नेपालीको हो। तपाईहरूले अब यी दलालहरूलाई सुधार्न पनि सक्नुहुन्न। यी न तपाईहरूका हुन्छन् न नेपाल र नेपालीका हुन्छन्। यिनीहरूलाई छोड्नुहोस्। हामी भारतको सुरक्षा र चीनको सुरक्षा राष्ट्रवादीहरूले गर्छन्, राष्ट्र संस्थाले त्यो गर्दै आएको थियो। त्यसमा तपाईहरूले जुन गलत भूमिका खेल्नुभयो, त्यसो भएको हुनाले तपाईहरूलाई डर लागिराखेको छ। विशेष गरी भारतीय शासकवर्गहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरूले गरेको जुन हस्तक्षेप छ नि, यसलाई सुन्नुहोस् त राम्रोसँग, समीक्षा गर्नुहोस् त राम्रोसँग। नेपालीले गरेको धैर्यतालाई कमजोरी ठानियो भने याद राख्नुहोला, दार्जिलिङमा भएका नेपालीहरूलाई म सम्मान गर्दैछु, सलाम गर्छौँ हामी। दार्जिलिङमा छन् नेपालीहरू, तर भारतीय नागरिकता छ, नेपाल भन्छन् उनीहरूले। 70,000 भन्दा बढी हिन्दुस्तानको रक्षा गर्न नेपाली युवाहरूले बन्दुक बोकेका छन्। नचलाउनुहोस्, नेपालीहरूलाई नचलाउनुहोस्। भारतीय शासकवर्गलाई हामी यही अनुरोध गर्न चाहन्छु, गाउँ गाउँबाट, बस्ती बस्तीबाट जब हामीले देश बोल्ने छैनौँ, जब धर्म बोल्ने छैनौँ, जब हाम्रा सुरक्षाकर्मीहरूलाई राज्यका सबै सुरक्षा अङ्गहरूलाई शिर ठाडो गरेर देशका सात सिमानामा र बाटामा उभिन सक्ने, बलियो छाती सहित उभिन सक्ने, त्यो बनाउन सक्ने जबसम्म हामीले त्यो प्रयास गर्ने छैनौँ तबसम्म यो राष्ट्रको रक्षा हुने सम्भावना छैन। सबैले होसियारी गर्नुहोला।
Himal Online TV.